टेको लाइन जलसम्म फलेको क्या, लट्टै भएन। अनि कस्तो खतरा फलेको क्या यहाँनिर छ कि खाम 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 है त ल।
हाम्रो अब राजा वीरेन्द्र हिँडेको बाटो हिँड्दैछु, तिमीहरू पनि कति।
हेर्नु त कस्तो छ लिची। मैले माग्नुहुन्छ धनी हौ
लिची धनी कि गरिब? धनी।
आएको छैन भन्दैछ क्या यहाँनिर। फलेको चाहिँ क्या यो। अब गाइजहरू नमस्कार, नमस्कार। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि अहिले चाहिँ म यहाँ कता आएको छु भने यहाँ साथीको घरमा सट्ट आएको छु क्या। घरदेखि पुरा भिडियो स्टार्ट गर्दै बोल्दै आउनु पर्यो भन्दै थिएँ क्या। मेरा जेठानी दिदी नमस्कार। घरदेखि स्टार्टै गर्नु पाएन। सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै हामी पनि एकदमै ठिकठाक छौँ। अनि यहाँ हामी चाहिँ साथीभाइसँग भेला भएर अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ त्यो तपाईँहरूलाई भिडियोमा अन्तिमसम्म हेरेर बस्नुपर्ने हुन्छ। थम्बनेल टाइटल त देखेर थाहा पाइसक्नुभयो, तैपनि अन्तिमसम्म नै हेरेर बसिदिनुहुन्छ भन्ने मेरो विनम्र अनुरोध छ। यहाँनिर जेठानी दिदीले क्या मैले बोलेकोले क्या पुरा बस्नुहुन्छ क्या। अनि मेरो छोराछोरी हेर त यहाँ कस्तो छन् छोराछोरी, बाँदर जस्तो छ बाटोमा, एउटा एउटा छैन, एउटा छैन, दुईटा छ। अनि के गर्नु अनि मेरो साथीलाई पनि पुरा छोराछोरी भर्खर सुतेरबाट उस्केको जस्तै बनाएर एउटा नानी चेप भनेर एउटा चेप्न आएँ, एउटा मैले चेपेँ अनि आएको। बाँकी चाहिँ अहिले हामी कहाँ पुग्छौँ त्यहीँ गएर पुगेर। दामी लिची छ है, हेर न।
त्यस्तो बोल्नेलाई चाहिँ राम्रो राम्रो। त्यो दुई गेडा होइन, त्यो 8 गेडा छ। यस्तै छ, अब राम्रो छ। अब हामी चाहिँ यहाँ अगाडि चाहिँ लिची पाउँछ होइन, यहाँ चाहिँ पछाडि साइड हो नि त, अनि त्यही भएर थोरै थोरै मात्रै, यता अगाडि चाहिँ धेरै पाउँछ। म त्यहाँ गएपछि भिडियो देखाउँछु ल। कस्तो राम्रो सिन छ, बर दामी क्युटी छ क्या, एकदम आनन्दमय ठाउँ छ। ठाउँ त के लिची बगान चाहिँ यही हो होइन। अब तर कसरी कहाँबाट टिप्न जाने, माग्न जाने, कहाँ कता हो, यहीँदेखि हो कि कहाँदेखि हो? काठे घरभित्र
यो दामी छ। यहाँ चाहिँ दाइहरूले टिप्नु हुँदैछ क्या यहाँनिर। हाम्रो उयो चाहिँ। अनि म चाहिँ यहाँ भिडियो बनाउनुको लागि के कुद्दैछु, मार्छ होला यहाँनिर मकैबारी। अब कस्तो दामी लिची। अब गाई चाहिँ हेर्नु न, यस्तो झप्पै फलेको छ क्या। हेर्नु त, हेर्नु त यहाँ घामले अलिकति डिस्टर्ब गरेको क्या उतापट्टिबाट आउँदाखेरि। आम्मामामामा कस्तो खतरा फलेको क्या यहाँनिर। यो झुप्पा त झन् यस्तो रातो न रातो यस्तो छ कि खाम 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 छ क्या यहाँ। यहाँनिर चाहिँ टिप्नु हुँदैछ क्या भाइहरूले, दुई भाइ र अङ्कल हुनुहुँदो रहेछ क्या माथि। अनि बोटमा रुखको बोट मुनि चाहिँ छ है हाम्रो गाईहरू उतापट्टि। मेरो छोरी पर छ होइन, अनि म चाहिँ यतापट्टि छु क्या। अनि म चाहिँ यतापट्टिको भिडियो बनाउनु भनेर आएको क्या, खासमा चाहिँ भिडियो बनाउनुको लागि। अनि लिची पनि खानु जाउँ भनेर आएको क्या। कस्तो हावाहरू लागेर कस्तो मजा, यस्तो एकदमै रमाइलो भएको छ क्या यहाँनिर आउँदाखेरि। यस्तो राम्रो हेर्नु न हावाहरूले यस्तो मजाले। पछाडिको मेरो ब्याकग्राउन्डको आज चाहिँ हेर्नु न, आज चाहिँ हेर्नु म कहाँ आइसकेको छु यहाँनिर। यो पछाडिको हेरेर मात्रै कुरा गर्ने हो क्या खासमा चाहिँ। पछाडि क्या यस्तो यहाँ यता पछाडि टिप्नु हुँदैछ कि। अनि म चाहिँ यता अगाडिको लागि चाहिँ के भिडियो बनाउनु छु यहाँबाट। यस्तो यहाँ हेर्नु त झन् यतापट्टि कस्तो दामी है। पर घामले यस्तो उयो गरिरहेछ कि, घाम यस्तो मतिरै पूर्वतिरै फर्किरहेछ ट्याक्क। अनि म चाहिँ यतापट्टि यो लिचीको पछाडि चाहिँ मेरो जे भए पनि लिची नै छ होइन। हेर्नु त है कस्तो यस्तो दामी। यता पछाडिपट्टि रहेछ होइन। अनि लिचीको बोट चाहिँ यतापट्टि धेरै छ क्या, यतापट्टि। अनि यतापट्टि यो साइडमा पनि छ लिचीको बोट चाहिँ। ओहो हो हो गाइस हेर्नु न यहाँ कस्तो खतरा म यस्तो क्यामेराबाट देखाउँछु क्या, पुरा पोहोरतिर परतिर चाहिँ म आउँदिनँ थिएँ क्या, अब टिपिसकेको हुन्छ होला भन्थेर आउँदिनँ थिएँ क्या। अनि योचोटि चाहिँ म आएकै हो। अनि क्यामेराम्यान पनि गर्दैछु। अनि त्यहाँदेखि अब हेर्नु है त गाइस, यताबाट लिचीहरू म कहाँनिरबाट यसो चट्ट मुख लगाऊँ भन्दैछु क्या, एउटा विचार मात्रै गरिरहेको छु क्या। यहाँ यो झुप्पामा रहेछ क्या, यहाँ हेर्नु त है, यस्तो दामी झुप्पा। आहा, यो झुप्पा देखेपछि मलाई खानु मन लाग्दैन होला त, अब हेर्नु है त ल। यो बल्यो गयो। हेर्नु त, फेरि किरा भनेको कस्तो एउटा किरा लागेको छैन क्या यसको। बगानमा आएको चाहिँ फाइदा यो हो क्या। Oh my God, हेर्नु त यो कस्तो झुप्पा, आमामा यस्तो दामी झुप्पा। हेर्नु त एउटा किरा, एउटा पनि छैन केही किरा। बगानमा आइसकेपछि आउने मान्छेहरू त त्यसै हेरेर अब खाएर फेरि अघाउँदैछ क्या। यता चाहिँ कस्तो खतरा खतरा छ क्या, यहाँ गफाडीले गफै लाउँदैछ क्या।
त्यस्तो होइन, मेरो भिडियो जसले हेर्नुहुन्छ उहाँहरूलाई यो चाहिँ ल।
गफाडीले गफ लाएर मर्न आँट्यो लिची बगानमा आएर। मलाई चाहिँ क्या उता पर चाहिँ साथीहरू लिची टिप्ने ठाउँमा चाहिँ फोटो खिचेर टिकटक बनाएर अझै अगाएको छैन भन्दैछ क्या। अनि कि यस्तो दामी छ क्या, आँखालाई पनि पुरा हेरौँ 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 खालको छ क्या। पाकेर यस्तो भन्नुहुन्छ भने आम्मा हेर्नु त यहाँ कस्तो लट्टारम्म, हेर्नु न यहाँ कस्तो दामी छ। यहाँनिर त झन् यस्तो खतरा छ क्या। ए कस्तो दामी छ हेर्नु न। ए अब लिची हेरेर चाहिँ पुरा हेरेर मात्रै होइन, पुरा म त हेरेर अगाएँ अनि एक दुईजना खाएरै अगाएँ भने जस्तो भइसक्यो कि। यहाँ पछाडि क्या यस्तो दामी थिएन क्या, पछाडि हेर्दाखेरि जस्तो तपाईँहरूले देखिहाल्नुहुन्छ क्या, यस्तो खतरा होइन नि। अनि हामीले लिची किन्न आँटेको चाहिँ यहाँनिर। लु
के गरिराखेको त?
मेरो फ्रेन्डहरू यहाँनिर छन्। के गर्नु,
सस्तो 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 यहाँ पाउँछ लिची।
कति रुपियाँ गोटा भन?
100 रुपियाँ किलो। 100 रुपियाँको दुई गेदैन।
यिनीहरूले त नि आजै लिची बगानै उठाइदिने रहेछ त नि। यहाँ चाहिँ हाम्रो गाईहरूले लिची हाल्दैछ है। तर यो बगानमा चाहिँ दबाई लगाएकोले कि किन किरा नपरेको?
कुनै कुनैमा त रहेछ हौ।
मेरो फेरेनले चाहिँ यहाँनिर लिची हालेको हालेकै लगाएको लगाएकै पुरा लिची आयो लिची भन्दै घर जानुपर्छ है सन्जु बहिनी घर जाँदाखेरि।
लिची आयो लिची, सस्तो मस्त। सबैजना यहाँ लिची खान आउनु। यहाँ अङ्कलले चाहिँ सुपथुनियामा बिक्री गरिराख्नु भएको छ।
त्यही पनि आज मात्रै त नि, आजको अफर मात्रै त नि अङ्कलको त नि, दाईको त नि,
किन तेरो त कान्छी त आइरहेछ त।
दाईको अफर अरे कि आज। यो जम्मा रुखको छ नि, यो बोट छ नि, यो बोट चाहिँ 5000मा किन्नुभएको अरे। अनि अब 5 भाग लाएर चाहिँ सस्तो मस्तोमा अङ्कलले दिइहाल्नु भएछ क्या, डाङडुङ दिनुभएछ। अनि अब के गर्नु, अब त्यस्तै हो, अब कहिले व्यापारी त्यस्तै हो त, कहिले काहीँ घाटा कहिले काहीँ नाफा, त्यो केही
व्यापारी त हो नि।
होइन हौ दाइ। अनि यस्तो हो नि त, अब जे भए पनि व्यापार गरे जस्तै हो नि त यो पनि होइन एउटा।
हामीले तपाईँबाट किन्दैछौँ, तपाईँलाई हामीले व्यापारी नै मान्छौँ।
अनि
सलमानलाई त धेर लाँदैन यसो घरमा लिची
मलाई चाहिँ हो त्यसो गरी मार्नु, मसँग चाहिँ अस्ति अस्तिको छ लिची घरमा भन्नु, मेरो बोटै छ भन्नु क्या, आजै बोट छ भन्यो भने झन् राम्रो हुन्छ मलाई।
दिनु दिनु दिनु।
यो दाइलाई चाहिँ कति यिनीहरूले रुख खाएको आज कि कति चाहिँ रुख खाएका, लिची पनि किने फेरि एक झुप्पा खानु भनेर माग्यो। दुर्गी
अङ्कलको माया लागेर आयो मलाई चाहिँ। आफू चाहिँ भुइँको किनेर यता आफू चाहिँ भुइँको किनेर खान्छु होइन, भुइँको माया टिपेर खान्छु डराइ डराइ।
ए दुर्गी यता न, ओइ दुर्गी यता न, हेर्न।
उनीहरूलाई के छ
मेरो फोटो खिच्देऊ त एउटा पल्खना।
उनीहरूलाई चाहिँ के छ अरे भन्देऊ न तिमीले।
उनीहरूलाई चाहिँ के छ है, मागेका छन्, त्यहाँ खाइदिएका छन्, कस्तो मन मागेको।
यहाँ मेरो दुईजना भुरा भुरियाहरू आएको छ। दियाङमा, दियाङ कहाँ आएको रे आज तिमी?
दियाम दादा छेरेर मर्छ।
लिची खानु आएको होइन? कति खायौ? यता हेरेर भन न। टन्ने खायौ? छोरीहरूलाई लिएर आएपछि चाहिँ केटाकेटीहरूलाई ल हान्देऊ, ओ हान्देऊ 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 हान्देऊ, आहा आहा आहा, हान्देऊ हान्देऊ, अँ गोल गर न। सो गाइस हेर्नु न, अहो हो हो हो, के छ के नि हौ। अनि यहाँ चाहिँ क्या हामी यो लिची बगान जति पनि छ नि, यो जति सबै हाम्रो अङ्कलको अरे होइन।
ड्रोनबाट फोटो खिचिरहन्छु आएको, भोलि आउँछ होला तिनीहरू पनि।
ल मैले जुरा सुरा सब भन्ने छु, तँ भरे जाने बित्तिकै हाल्छु।
गाइस हेर्नु न, आम्मामा यो लिचीले क्या ठाउँ नपाएर पुरा अडेस लाएर यस्तो मजाले बाँसको अडेस लगाएर यसले भुइँमा झऱ्यो भने चाहिँ अब अलिक यो यसको नाशहरू हुन्छ भनेर यो यस्तो फलेको चाहिँ, यस्तो खतरा फलेको चाहिँ क्या यो अब के भन्छ यो टेको लाइन्जलसम्म फलेको क्या लट्टै भएन।
बिचरा होइन।
अनि हाम्रो अङ्कल हुनुहुन्छ यहाँनिर, हामीले अङ्कललाई समात्यौँ क्या। अनि अङ्कललाई ठ्याक्क समात्यौँ।
अङ्कललाई समाति
अनि त्यहाँदेखि हाम्रो अङ्कलले हामीलाई फोटोहरू भिडियोहरू खिच्नु दिनुभयो क्या। हामी यस्तो डराइरहेको थियौँ क्या, मनमा यस्तो झुक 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 भइरहेको थियो, बाटे त जानु पाइन्छ कि पाइँदैन, पुरा कराउनुहुन्छ होला भन्ने जस्तो लागिरहेको थियो क्या।
त्यस्तो होइन बाबा, तिमीहरू आयो खुसी लाग्यो होइन।
अनि ठ्याक्कै हजुर
जे भने हाम्रो अब राजा वीरेन्द्र हिँडेको बाटो हिँड्दैछु, तिमीहरू पनि कति लक्की मान्छे हो कि साँच्चै भन्दाखेरि।
हजुर, अनि हेर्नु त यस्तो यस्तो चाहिँ यस्तो फलेको लिची होइन, यहाँ पछाडि हेर्नु त कस्तो छ लिची। आम्मामा, मैले यस्तो त फर्स्टचोटि देखेको भन्दा पनि भइगयो, म फर्स्टचोटि नै आएको यो लिची बगानतिर।
टिपी टिपी भन्न टिप्न सकिनँ, डर छ।
हेर्नु त कस्तो दामी, अनि कस्तो कस्तो खतरा खतरा क्या यहाँनिर हेर्नु न, पुरा थाम्नै नसकेर पुरा यस्तो टक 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 फलिराखेको छ क्या।
माथिदेखि भुइँ टावरहरू चाहिँ माथि बसेर रेलिङहरू लगाएर आनन्द वरिपरि घुम्ने हुन्छ क्या माथिबाट।
अनि त्यहाँदेखि अब हामीलाई अङ्कल यहाँ भइसकेपछि एकदमै सजिलो भयो क्या भिडियोहरू बनाउनुको लागि।
त्यहाँबाट ड्रोन उडाइन्छ। बाँकी जिन्दगी एकदम रिल्याक्स।
अनि आम्मामामा यस्तो
यस्तोबाट खिच्नु कि उयो नरिवलहरू कस्तो राम्रो आउँछ। तिमीहरू फोटै खिच्दैनौ, जान्दैनौ, खालि लिची लिची।
फलेकोहरू खानै मात्रै भनौँ होइन।
ठ्याक्क तिमीहरूले के गर्नु पर्थ्यो भने त्यो अलिकति खिचेर होइन ठ्याक्क लिची खिच्ने, अनि त्यसपछि यो बगैँचा देखाएको भए कस्तो भ्यू आउँथ्यो कि राम्रो।
हजुर हजुर हजुर, मैले त खिची तपाईँको पिछा पिछा गर्दैछु क्या, अङ्कलको पिछा पिछा गर्दैछु क्या म चाहिँ।
यो चाहिँ मैले न्युजिल्यान्डबाट ल्याएको फर्सी होइन।
फर्सी यो चाहिँ
अस्ति म भर्खर 5 महिना भयो नि त यहाँ आएको, नेपाल आएको, अनि त्यहीँबाट बिरुवाहरू लिएर आएको।
आम्मामा, हजुर
यो न्युजिल्यान्डको बिरुवा हो।
न्युजिल्यान्डबाट ल्याउनुहुन्छ है बिरुवाहरू सबै।
न्युजिल्यान्डमै फर्सी त यस्तै हुन्छ होइन, तर अनि यो बिरुवा चाहिँ हुन्छ कि हुँदैन भनेर ल्याएको, तर
हजुर फल्यो त है, हुने रहेछ।
हुन्छ।
सानो अङ्कलले चाहिँ हामीलाई यस्तो पछाडि क्या।
तिमीले फोटो खिच्दाखेरि चाहिँ यसको चाहिँ राम्रो भ्यूहरू आउँछ। मैले मोबाइलै बोक्छु। अनि यो बर्डरको बोट, बर्डर तिमीहरूलाई थाहा छ?
हजुर ए हजुर हजुर
हो, थाहा छ नि होइन। बर्डर दुई खाले हुन्छ, एउटा घाँसवाला। यो चाहिँ मैले धुलाबारीबाट कोरोनाको टाइममा जुन के भन्छ त्यो बेला गाडीहरू चल्नु दिएको थिएन नि त, अनि म मिडियाको ड्रेसहरू ल्याएँ, क्यामेरा बोकेँ।
भनेपछि हजुर हजुर
अब त्यो त हामीलाई त रोक्नु मिल्दैन।
हजुर हजुर
त्यो टाइममा गएर लिएर आएको 400 रुपियाँको यो बोट। अलि अब यो यसपालि फल्यो होइन, तर यसपालि झऱ्यो, अर्को तालदेखि चाहिँ मजाले फल्छ यो बर्डर, किनभने बर्डरहरू मासिँदै जाँदैछ।
आम्मामा हजुर अर्कोचोटिदेखि चाहिँ
जुन चिज मासिँदैछ त्यो चिज चाहिँ म खोजेर रोप्दैछु कि। यो जमुना खडिर, यसको त पात जरा पनि हुन्छ होइन।
हजुर हजुर
अब यता त देखिहाल्छ नि, अब यो कटहरहरू यसो हेर्दा बगैँचा त यता चाहिँ हो कि बगैँचा हेर्नु चाहिँ
हजुर, तर यताबाट छिर्ने ठाउँ चाहिँ अब अलिक नपाउने है।
छैन, छिर्ने त कहीँबाट छैन, सबै ब्लक गरिदिएको छ।
हजुर
पहिला चाहिँ खुल्ला थियो होइन, पछि चाहिँ हामीले ब्लक गर्नै पर्ने बाध्यता, मान्छेहरू यत्तिकै प्रवेश गर्नु थाले अनि टिपे र टिप्दिनँ भन्दा पनि होइन, अब अलिकति मान्छेहरूलाई देखेपछि खाउँ खाउँ हुन्छ।
हजुर, कस्तो राम्रो हाम्रो मनको धनी, मनको धनी हाम्रो अङ्कल यसो हेर्दा नि राम्रो। अनि हाम्रो
टिकटक एड गर कि मेरो, त्यसबाट देख्छु बरु। म त जस्तै मेरो अहिले चाहिँ जुरा सुवर्ण शमशेर विष्ट हो खास चाहिँ होइन।
के छ तपाईँको टिकटकमा?
हजुर
मैले चाहिँ अस्ति आएर चाहिँ के गरिदिएँ भने जुराको प्रचारको लागि जुरा ग्यालेरी के छ हौ,
अहिले त्यहाँ तपाईँको घरमा नेटको छ होला नि, त्यहाँ मोबाइल
लु भनेपछि अब तपाईँको फोनै हेर्नुपर्ने भयो क्या।
ल म नेट छ मेरोमा।
अब फोन हेरेर हामीले अङ्कललाई एड गरेर हामीले अङ्कलले के के गर्नु हुँदो रहेछ भनेर सब अङ्कलको।
यस अनि एड गर्दाखेरि के छ भन्दाखेरि यो मात्रै होइन, मेरो हरेक कुरा सामाजिक कामहरू हुन्छ। अब जस्तै विभिन्न ठाउँहरू जान्छु, जस्तै अस्ति म न्युजिल्यान्ड गएको थिएँ होइन, त्यहाँबाट न्युजिल्यान्ड कस्तो छ त, के छ, कतिको हाम्रो डिफ्रेन्स छ नेपाल र न्युजिल्यान्ड, र त्यहाँको जनसङ्ख्या कति छ, यो विषयमा मैले हालेको थिएँ।
हजुर हजुर
जस्तै त्यहाँको जनसङ्ख्या भनेको 55 लाख छ, नेपाल जत्रै देश छ तर त्यहाँको जनसङ्ख्या भनेको 55 लाख छ।
हजुर
हाम्रो नेपालमा चाहिँ काठमाडौँमा मात्रै 65 लाख छ।
हजुर
भन्नाले हिमाल पहाड तराईका मान्छेहरू चाहिँ थुप्रिएको छ एउटा काठमाडौँमा राजधानीमा होइन, कन्सिस्टेन्ट भएर।
हजुर।
उहाँ त कस्तो खुल्ला छ, आनन्द छ, बाफ्रे।
पुरा हामीले अङ्कललाई क्या, अङ्कलले पुरा बोल्नुहुन्छ नि त, अब हामी चाहिँ त्यति बोल्न आउँदैन। अङ्कलले चाहिँ पुरा मजाले बोलिदिनु भयो।
होइन होइन, मैले चाहिँ भोगेको यति निट एन्ड क्लिन छ नि होइन।
हजुर
अब समुद्र छ, समुद्रमाथि घरहरू, घरको माथि डाँडा, डाँडामाथि हिमाल, चारैतिर।
हजुर।
आहा, यति ठन्डा शीतल।
देश विदेश गएर हेरेर परिचित भएर हाम्रो अङ्कल त
त्यही भएर मैले यो हराभरा बनाउँदैछु कि
अनि अङ्कल तपाईँलाई अनि नेपालै ठिक लाग्छ कि बाहिर देशमै मन पऱ्यो त?
बाबु। मलाई त 1% पनि मन परेको छैन नेपाल बस्नु,
हो।
नेपाल बस्नु
1% पनि छैन। मलाई भनिहाल्यो, म यो सम्पत्ति सबै त्याग्न तयार छु, मलाई विदेशीले दिनु पर्यो त्यहाँ बस्ने।
नागरिक दिनु पर्यो अब।
मलाई नेपाल बस्नु मन छैन, किनभने नेपाल किन बस्नु मन छैन भन्दाखेरि यो हाम्रो यति राम्रो देश थियो, अहिले नेताहरूले, गणतन्त्रवादीहरूले होइन, यिनीहरूले चाहिँ के गरे भने देशै बेचिसके।
हजुर
जस्तै हाम्रो प्रत्येक वर्ष 17 खरब रुपियाँ चाहिँ आय स्रोत छ, आम्दानी छ देशको उठ्ने, अनि खर्च कति छ भन्दाखेरि 27 खरब।
हजुर
प्रत्येक वर्ष 10 खरब ऋणमा लिएर संहिता चलाइरहेछ होइन।
आम्मा
अनि त्यो 10 खरब कसको टाउकोमा भन्दा हाम्रो टाउकोमा ऋण बोक्दैछौँ हामी।
हजुर
अब विदेशीले त भोलि त आफ्नो देश होइन भन्नु पनि पाउँदैनौँ, किन भन्दाखेरि विदेशीले त भोलि त्यो ऋण लिन्छ, लिँदाखेरि त उसलाई केही दिनु पर्यो, केही त दिनु पर्यो नि खनिज पदार्थहरू।
हजुर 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 हजुर
उनीहरूले त्यसै पैसा दिएको लगानी गर्दैन नि कसैले।
हजुर
त्यही कारणले धेरै गाह्रो छ बाबु यो गणतन्त्रमा यो देश टिक्ला नटिक्ला त्यो त थाहा छैन, अब अलिक वर्षभित्रमै थाहा हुन्छ।
हजुर।
बाई।
धन्यवाद अङ्कल, यति मिठो गफ कुराकानी गरिदिनु भएकोमा। हाम्रो क्यामेरामा पनि भ्युजहरू क्या आम्मा, कल्पनै गर्न सकिँदैन क्या आमामा बसेर त यहाँ।
आइज छोरी।
तर चिसो हावापानी आज पनि एकदमै राम्रो छ क्या, घाम लागेको भए पनि मौसम एकदम हावा शीतल छ क्या, एकदमै रमाइलो छ।
मौसम एकदम राम्रो, फेरि हाम्रो बाटोहरू पनि बन्दैछ।
त्यसमाथि अब अङ्कलको मिठो गफ सुन्दा हामी त हेरेको हेरेकै छक्क, हामी त हेरेको हेरे दुश्मन छँदैन। यो हेर्नु त गाइस, वा यस्तो घन घर जङ्गलमा क्या यस्तो दामी लिची हेर्नु त, पछाडिको भ्यू हेर्नु न पछाडिको, आज मलाई नहेर्नु क्या, आज मलाई नहेर्नु। सो गाइस हेर्नु त, अनि चाहिँ हामी चाहिँ यो लिची बगानदेखि चाहिँ ठ्याक्क निक्ल्यौँ होइन, यो पछाडि अझै लिचीहरू देखिँदैछ।
खाइयो कति छेर
अनि साथीहरूले चाहिँ भन्दैछ कति धेरै खाइयो भनेर भन्दैछ क्या। यहाँ आएपछि त एकदमै रमाइलो भयो क्या, समय गएको पनि नथाहा पाउने क्या। अनि यहाँ यस्तरी लिची बोकेर साथीहरू चाहिँ हिँड्दैछ, अनि हामी पनि घर जाँदैछौँ। अनि दुईजना नानीहरूलाई पनि लिएर आएको क्या। अनि उसले चाहिँ हेर्नु न अमला चुस्ने बानी छ, अझै गएको छैन। अनि चाहिँ अब हामी चाहिँ घर जान लागेको, अब हामी चाहिँ घर जाने गाई छ नि, घरतिर हुँदै हुँदै जाने। त्यो जङ्गे कुकुर आम्मामा। जेठानी दिदीलाई स्वागत छ,
स्वागत गरिदिन्छ नि होइन?
स्वागत छ। अनि हामी अहिले पर त्यत्रो बगानमा पुगेर आएको होइन, अब यहाँ लो हेर त्यत्रो आरीभरि रहेछ, दाजु चढ्नुभयो रुखमा,
यत्रो आरीमा देखाउनु त पुगेन यत्रो।
आरीभरि दिँदा पनि पुगेन। अब यहाँ लिची बोटमा आइसकेपछि त अब रुखकै खोज्नु होला नि त, अब दाजु रुखकै चढिसक्नुभयो।
खोइ यसलाई टोक्छ होला कुकुरले खाइछ।
किरा नै छ यसमा पनि, कति राम्रो रहेछ।
तर बोट नि कत्रो, तर काट्नुहुन्छ होला अब। काट्छ नि त आधी आधी नि ल।
आरे थापुङ
ओइ आज बोटा खानु मिठोमा
राम्रो हौ, किराले त एउटा खाएको छैन त, अनि भरिलो नभने।
आधी आधी गर्ने त कत्रो ध्यानले झारेको त।
यो लिची धनीहरूलाई पनि दिनु पनि, टिपी पनि दिनु।
दुःख पनि कति छैन।
दुःख कति हो कति
गरिबलाई त के छ त कल्पना, गरिबको त कामै छैन नि, सबै धनीकै मात्रै काम हो। गरिबको के छ भन त, केही छैन। बाख्रालाई घाँस दिँदैछ।
हुन्छ यति भयो दाजु, आज पनि दिउँ क्या
राम राम, हामी चाहिँ हेरेको हेरेकै।
अर्कोलाई के गर्नु चाहियो? अर्को पनि बिहे गरेर नानी लिएर आएको बाबु।
दिनु त छ त अरे।
मेरो पनि नानी छ नि।
तिम्रो त्यो अर्को नानी के गर्छु? आफ्नो नानी लिएर आऊ न। अनि
दाजु। यसपालि कटहर चाहिँ कति फल्यो?
निस्किन अरे
त्यसले मान्छेलाई दिएर बोलाउँछ।
दिदीहरूकोमा चाहिँ यत्रो फल्यो है गाई चाहिँ।
एकछिन अलिक राम्रो त्यो लामो
यहाँ
छुट्टै छुट्टो परेको रहेछ।
यहाँ चाहिँ लिची दिनुभएको धनी भन्नु।
ल यो चाहिँ लिची धनी कि गरिब?
धनी नभन्नु, दिदीले मार्नुहुन्छ।
धनी
धनी हौ।
धनी
धनी, हामी चाहिँ गरिब, हामी माग्ने चाहिँ गरिब,
हामी माग्ने चाहिँ गरिब।
हामी चाहिँ गरिब, उता चाहिँ धनी।
दिने चाहिँ धनी है। आमामा बोट झन् कति धनी होला नि। म त यतिको धन टिपेर दिने मान्छे त यति धनी भयो भने बोट झन् कति धनी होला।
ऐसा छ नि बोटलाई त हाई हाई छ नि अहिले
यतिको हाई हाई छ नि।
छैन अब हाइवेबाट
अब एक वर्षसम्मलाई त हाई हाई नै थियो नि होइन।
बाहिर ठिक छ।
यो घरमै हुँदा त बाल हुँदैन क्या।
त्यही त बाल हुँदैन न, कपाल पनि हुन्छ।
होइन धन त यसकै भइरहेछ।
होइन क्या, खानुलाई के क्या,
होइन।
खाना कसले पो त्यसरी उयो धेरै गरेर रहर गरेर खाने हो र यो मुला।
ल हल्लाउँदै लैजाऊ अब।
नहुनेलाई त्यसो गरे हुन्छ नि।
Thank you
जेठानी दिदीले दिएको अरे, के पर्छ अरे तिम्रो? हो त जेठानी दिदीले
जेठान दिदी हौ, तिम्रो पनि जेठान दिदी भयो यहाँ अब त मिल्ने भइसकेपछि
काका के अरे अङ्कलहरू त्यत्रो खै कुटिदिउँ, यत्रो लिची खाएको थियो, यत्रो ब्लड तानेछ त्यहाँ,
लिचीको साटो मिठो।
उड्नै गरी हान्नुभयो मलाई।
उडेको छ त्यहाँ, त्यहीँ मऱ्यो नि।
कल्पना लुजी न।
त्यत्रो बोराले त्यत्रो बोराले चाहिँ के लाने त्यो बोरा?
लु न
अनि यो बोरा माथिबाट झारेको अघि
लु दिदी धन्यवाद।
ईश्वर पनि आएको ऊ मन्दिर।
त अझै पनि छ यहाँ हाम्रो दिदीको छर छिमेकी पर पाहुना को को हुनुहुन्छ यहाँ छ है अझै लिची यहाँ छ है अझै। म छु भनेर गाई चाहिँ हात उठाउनुहुन्छ भने चाहिँ तुरन्त आइहाल्नु यहाँ। गाई हेर्नु न, यो चाहिँ जम्मा हामीले 500को लिएको यो लिची चाहिँ। अनि उयो पर चाहिँ हामीले जेठा दाजुकोबाट अघि टिपिहाल्यो, देखिहाल्नु हो। हाई गाइज, हेर्नु यहाँनिर। अनि यहाँ चाहिँ सन्जोनीले भाग लगाउँदैछ क्या, हामी तिनजनालाई, हामी तिनजनाको हो नि त, अनि भाग लगाउँदैछ क्या उसले।
ओए कति मजाको लिची हौ।
यहाँ चाहिँ बाँड्दैछ क्या, यहाँ चाहिँ जम्मा 500 रुपियाँको त भनिहालेँ मैले होइन ठ्याक्क। अब अनि म चाहिँ यहाँनिर आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर बसिदिनुको तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि प्लिज कमेन्ट पनि गरिदिनु होला, कस्तो भयो अनि लाइक सेयर पनि गरिदिनु होला भन्दै आजको अर्को नेक्स्ट भिडियोसँग फेरि पनि म तपाईँहरूसँग उपस्थित हुने नै छु। अहिलेलाई चाहिँ छुट्टिन्छु, बाई बाई। पछाडि यहाँ बाजेको बाजेको।